पहिले बनाउनु पर्ने, अलि ढिलो भयो।
है, अलि ढिलो भयो।
यहाँहरू पनि ढिलो आउनुभयो।
छौँ। 10 बाई 10को हाम्रो रुम छ, 10 8को किचन भयो, तपाईँको 4 बाई 7को टोयलेट बाथरुम छ, जसलाई चाहिँ दुईतिरबाट हामीले प्रयोग गर्न सक्छौँ।
यसरी हामीले टोइलेट निकाल्दाखेरि यदि अट्याच बनाउन चाह्यौँ भने चाहिँ यो साइडबाट पनि हामीले ढोका राखिदिन सक्छौँ। वासरुमलाई पनि यसरी प्रयोग गर्न
युज गर्न सकियो। 75 आउटर वाल चाहिँ हाम्रो 75 एमएमको छ। पार्टिसनमा चाहिँ हामीले 50 एमएमको प्रयोग गरेका छौँ र रुफिङमा चाहिँ 40 एमएमको रुफिङ छ।
40 एमएमको।
म धेरै खुसी छु, किनभने बुढाबुढी बस्ने खालको नै बनाइदिनु भएको छ, न्यानो छ।
कन्ट्याक्ट नम्बर 9762731221, 9857088019 रहेको छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ र एसवाई प्यानल नेपालको भिडियोमा अफकोर्स हामीले प्यानलबाटै बनेका घरहरू देखाउने हौँ र तपाईँहरूलाई पनि आइडिया होस् कि एसवाई प्यानलको घर बनाउँदाखेरि कति खर्च लाग्छ, कस्तो बनाउन सक्छौँ, कति क्षेत्रफलमा बनाउन सक्छौँ, यी विभिन्न कुराहरू थाहा पाउनको लागि चाहिँ हामीले भिडियोजहरू बनाइरहेका छौँ। र हाम्रो भिडियो हेरेर पनि धेरैजनाले एसवाई प्यानलको घर बनाउनु भएको छ, मन पनि पराउनु भएको छ। र आज हामी बुटोलमा आइपुगेका छौँ र बुटोलमा यो एकदमै सानो क्षेत्रफलमा बनेको, सबै कम्प्लिट पनि भइसकेका छैन, कामहरू हुँदैछ तर बसिसक्नु भएको रहेछ। दुईजनाको लागि मात्रै बनेको घर रहेछ र यो चाहिँ बुटोलका हाम्रा डिलर वेलनेस कन्स्ट्रक्सनले पनि बनाइदिनु भएको, वेलनेस कन्स्ट्रक्सनले बनाइदिनु भएको। र हामीसँग रामकृष्ण सर हुनुहुन्छ, उहाँसँग कुरा गर्छु म। नमस्ते सर, एकदम व्यस्त व्यस्त हुनुहुन्छ आजकल है तपाईँहरू। हामी पनि आइपुग्यौँ यही व्यस्ततामा। राखिदिएँ ल माइक मैले हजुरलाई। यो चाहिँ बरन्डा निकाल्नु भएको तपाईँहरूले है?
हजुर।
कस्तो यो 400 स्क्वायर फिट, कति स्क्वायर फिट मात्रै भन्नुभयो?
ठ्याक्कै 20 बाई 20को हो, 400 स्क्वायर फिटमा बनेको।
400 स्क्वायर फिटमा पनि यस्तो सानो चिटिक्क परेर बरन्डा पनि निस्किने है।
हजुर, 10 बाई 6को चाहिँ हाम्रो यो बरन्डा छ।
हजुर, 10 बाई 6को बरन्डा निकाल्नु भएको छ उहाँहरूले चाहिँ। यो सानै क्षेत्रफल हो नि होइन सर यो?
सानो सानो प्लिन्थ एरिया चाहिँ 400 स्क्वायर फिट हो हाम्रो।
सो 400 स्क्वायर फिटमा यस्तो सानो बरन्डा पनि हामीले मजाले निकाल्न सक्छौँ। र बरन्डा हाम्रो आरपी प्यानल प्रयोग गरिएको छ। यो चाहिँ कति स्क्वायर फिट हाम्रो?
यो हाम्रो 75 आउटर वाल चाहिँ हाम्रो 75 एमएमको छ। पार्टिसनमा चाहिँ हामीले 50 एमएमको प्रयोग गरेका छौँ र रुफिङमा चाहिँ 40 एमएमको रुफिङ छ।
40 एमएमको। जस्तो अब बुटोलमा त गर्मी हुन्छ नि त होइन? अब गर्मी महिनामा गर्मी भयो, जाडो महिनामा जाडै हुन्छ। त्यो हिसाबले चाहिँ अब यो हामीले प्यानलको थिकनेसलाई अलिक मोटाइमा अलिक बढी मोटोवाला थिकनेस अलिक हेभीवाला युज गऱ्यौँ भने चाहिँ हामीलाई राम्रो हुन्छ नि, के कसो?
हजुर, त्यही हो। हामीले मेन टेम्परेचरलाई फोकस गरेर नै, जस्तै प्रायः चाहिँ जस्तै अब गुल्मीतिरको क्षेत्रहरू, अर्घाखाँचीतिरको क्षेत्रहरू भनेको अधिक गर्मी नहुने ठाउँहरूमा चाहिँ आउटर वालमा 50 एमएमको प्रयोग गर्दा पनि त्यति फरक पर्दैन। तर भैरवा बुटोल भनेको चाहिँ अधिक गर्मी हुने क्षेत्र भएको भएर चाहिँ हामीले प्रायः चाहिँ अहिले पछिल्लो समयमा आउटर वाल चाहिँ 75 एमएमको, पार्टिसनमा 50 एमएम र रुफिङमा चाहिँ 40 वा 50 एमएम प्रयोग गर्ने गरेका छौँ। रुफिङमा 40 र 50 किन भन्दा तपाईँको चाहिँ अब तल फल सिलिङ पनि प्रयोग हुन्छ नि त, अनि प्लस फल सिलिङ र माथि तपाईँको चाहिँ हाम्रो यो नमस्ते आकारमा जाने भएको भएर स्लोपले गर्दाखेरि बिचको त्यो डिस्टेन्स हाम्रो 10 फिटभन्दा माथि तपाईँको मोटामोटी 13 फिट जतिको डिस्टेन्स हुने भएको भएर चाहिँ रुफिङमा चाहिँ 40 एमएम प्रयोग गर्ने गरेका छौँ हामीले।
यसरी हामीले प्यानलको थिकनेसलाई पनि प्रायोरिटी दियौँ भने चाहिँ हामीले जुन टेम्परेचर मेन्टेनेन्सको कुरा गर्छौँ त्यो चाहिँ डेफिनेटली हुन्छ, किनभने धेरैले अब क्वेसनहरू गरिराख्नुहुन्छ नि त, हामीले ए तातो चिसो मेन्टेन गर्ने उहाँ हाम्रो फिचर पऱ्यो, तर त्यो फिचर कसरी मेन्टेन हुन्छ त त्यो भन्ने कुरा पनि हामीले थाहा पायौँ भने बेटर भयो नि होइन सर?
हजुर।
अनि उहाँहरू हाम्रो जो डिलर्स हुनुहुन्छ बनाइदिने मान्छेलाई पनि सजिलो भयो, काउन्सिलिङ गर्न पनि सजिलो भयो नि है सर?
हजुर, एकदमै।
र बुवा नमस्ते। बुवाको घर पनि घुम्दै कुरा गर्नु पऱ्यो है। म बुवासँग कुरा गर्छु है त सर। यो माइक हजुरबाट लिनु पऱ्यो एकैछिन, अनि म हाम्रो रामकृष्ण सरसँग कुरा कन्टिन्यू गर्छु। बुवा सन्चै हुनुहुन्छ?
म ठिकै छु नानी आजसम्म।
ए हजुरको घर घुम्न आइपुग्यो हामीहरू यहाँ। बुवा र आमा मात्रै बस्नुहुन्छ यहाँ?
ठिक छ। हामी दुईजना मात्र बस्थ्यौँ, नेपालगञ्ज बस्थ्यौँ।
हजुर, दुईजना। ए हजुर।
यहाँ छोरी छन्।
ए छोरीले बनाइदिनु भएको क्या हो यो घर? के कसो हो? आज छोरीसँग भेटै भएन।
छोरी मार्फतबाट बनिरहेछ, बनाउनु त मै नै हो।
ए हो, वाउ। हजुर ल यतैतिर हजुरको यसो घर घुम्दै कुरा गरौँ जस्तो लाग्यो है। र हाम्रो यो स्टिल डोर प्रयोग भएको छ, यो बाहिर चाहिँ यस्तो टक्क डोर हामी प्रयोग गर्न सक्छौँ। यो टिभी मार्न मिल्छ? यो टिभी बन्द गर्न मिल्छ? गरौँ है। ल हस्, धन्यवाद। ल बुवा, हजुरले को पहलमा पनि बनिरहेको छ एसवाई प्यानलको घर, त्यसो भए यो अझ बाँकी नै रहेछ बन्न होइन, यतातिर बन्नलाई।
बाँकी छ।
हजुर चाहिँ बसिसक्नुभयो। अनि कति भयो तपाईँहरू यहाँ सर्नु भएको?
लगभग एक महिना भयो।
एक महिना भयो। हजुर, अनि एक महिना बस्दाखेरि तपाईँलाई एसवाई प्यानलको घरमा बस्दा कस्तो लाग्यो त बुवालाई?
म धेरै खुसी छु किनभने बुढाबुढी बस्ने खालको नै बनाइदिनु भएको छ, न्यानो छ।
हजुर।
मेन कुरो त हामीलाई तातो महसुस चाहिन्छ बढी होइन, अब उमेरले पनि होला।
हजुर।
न्यानो छ, राम्रो लागेको छ, सफा क्लिन।
हजुर। तर किन हजुरले बुटवलकै एसवाई प्यानलको घरमा बस्ने सोच्नुभयो त? के कसो?
यो छिटो छिटो छरितो तरिकासँग छिटो बनाइदिनु छ, ठिक छ। हामी पो कौन सा कि अब उमेरले पनि भइसकेको मान्छे, कति पो बाँच्नु छ र, ल त ठिकै छ।
होइन। होइन होइन, त्यस्तो कति पो बाँच्नु छ भन्ने त हुँदैन, बाँचुन्जेली त चाहियो नि त होइन।
बाँचन्जेल नि चाहियो चाहियो।
उमेर भन्ने कुरा सबैको बढ्दै जाने हो, सबैजना।
त्यो सबै कुराबाट सोद्धा सोध्दै मलाई यसैमा अहिले उहाँहरूले नयाँ चलाउनु भएको, मैले यो घडेरी जग्गा लिएको त अलि पहिल्यै हो, त्यो चढ्दो थियो यहाँ, म महँगैमा परेँ।
हजुर। हजुर।
तर उहाँहरूले भर्खर भर्खर सुरुवात गरेको हुनाले म पहिले स्टप पनि उहाँहरूलाई दिएको।
ए
म उहाँहरूले जस्तो बनाइदिनुहोस्, म केही बोलेको छैन।
ए तर त्यसो भए हजुर केही बोल्नु भएको छैन भने बुवालाई राम्रो चाहिँ अब बनिसकेपछि बसिसकेपछि बुवालाई मन त पर्यो नि।
मन पर्यो, मन
जस्तो अब छिटो छरितो त बन्यो एउटा, त्यो भइहाल्यो, बुढाबुढी बस्नलाई कम्फर्ट सजिलो पनि भयो, त्यो त हजुरलाई भइहाल्यो।
सजिलो, हजुर एकदम सजिलो। अब उताबाट पनि ढोका छ टोयलेट जानलाई, अब यताबाट पनि भयो, धेरै राम्रो लागेको छ।
हजुर, जस्तो यहाँ तपाईँहरूको कमन टोइलेटमा यता छिर्न पनि मिल्यो, यताबाट पनि छिर्न मिल्यो, अनि यता रुमबाट, यो रुमबाट पनि यहाँबाट छिर्न मिल्यो होइन, यता साइडमा सजिलो भयो नि बुढाबुढीलाई बस्नलाई।
हजुर हजुर त्यही बुढाबुढीलाई चाहिने नै त्यही हो, त्यही किसिमको बनाइदिनु भएको छ। म खुसी छु यहाँ।
हजुर, जस्तो कि अब नयाँ प्रविधिहरू त होइन, अब बुढाबुढीले त अझ मानिहाल्छन् जस्तो लाग्दैन, बुढाले त मान्नुभएछ त।
हजुर। ए सोध्ने र हेर्ने त कति लाइन लगाएर आउँछन्, तर हामी जस्तो छ त्यस्तै बताउँछौँ होइन, त्यही नै हो।
ए अब जस्तो छ त्यस्तो, जस्तो लाइन लागेर आउने सोध्नेहरूले चाहिँ अब जे होस् मान्छेलाई नयाँ त होइन, मैले त भन्छु यो त एकदम पुरानै भइसक्यो होइन, नेपालमा पनि यति धेरै घरहरू बनिसकेका छन् होइन, तर पनि अब सोध्नेहरूको जिज्ञासा चाहिँ कस्तो हुन्छ त बुवा? जस्तो के चाहिँ सोध्छन् विशेष गरी उनीहरूले?
सोध्नेहरूको कतिमा बनाउनु भयो, कति पर्यो, कस्तो भयो, कस्तो मान्नुभयो, यिनी आदि कुराहरू गर्छन्।
हजुर
अब मेरो म्यानेजमेन्ट सबै छोरीले गर्छिन् के अरे,
हजुर
कति दिन्छन् कति लिन्छन् होइन। अब त्यो कुरो उनीबाट अझै म छैन, बुवा यति चाहियो भन्छन्, म ओके गरिदिन्छु।
हजुर, जे होस् छोरीले म्यानेज गरिदिइरहनु भएको छ।
त्यही हो।
आज हजुरको छोरीसँग भेट्न पाइएन, उहाँ अलि व्यस्त पनि हुनुहुँदो रहेछ।
छोरीको छोरी आइछन् त्यहाँ,
ए आइपुग्नु भयो छोरी, कस्तो सही समयमा आइपुग्नु भयो जस्तो छ।
नातिनी हो त्यो।
ए नातिनी चाहिँ हुनुहुन्छ यता, नातिनी पनि हुनुहुँदो रहेछ होइन। छोरी चाहिँ आइपुग्नु भएको छैन, आउनु
उसलाई अब अफिस दौडिने हिसाब किताब हुन्छ।
हतार भयो, हतार भयो, भेट भएन। आमा पनि हुनुहुन्छ यताबाट हेर्दै। एसवाई प्यानलको घर बनाउनु भएको छ, बसी पनि रहनु भएको छ, धन्यवाद त दिनै पऱ्यो नि, हामी प्यानलबाटै भइसकेपछि त एसवाई प्यानलबाटै भइसकेपछि है। सो रामकृष्ण सरसँग म कुरा कन्टिन्यू गर्न चाहन्छु है। यो चाहिँ हजुरले किचन बनाइदिनु भएको, सानो स्पेसलाई पनि राम्रोसँग म्यानेज गरेको जस्तो लाग्छ मलाई त, के लाग्छ हजुरहरूलाई?
हजुर हजुर हजुर। अब मेन कुरा चाहिँ अघि सरले भने जस्तै अहिले अलिकति सानो हो कि भन्ने जस्तो फिल गरेको कुरा गर्नुभयो नि।
हजुर
हाम्रो यो 10 बाई 8को चाहिँ किचन छ र हामीले प्लानिङ गर्दाखेरि चाहिँ अब एउटा कुरा के ध्यान राख्नुपर्छ भन्दा क्लाइन्टको बजेटलाई पनि ध्यानमा राखेर चाहिँ हामीले प्लानिङ गरिदिनु पर्ने हुन्छ होइन। त्यो बजेटको कुराले गर्दाखेरि पनि नत्र हामी अझै पछाडि जान सक्थ्यौँ, एरिया हामीसँग थियो नभएको होइन, तर बजेटभित्र पार्नलाई त्यो बजेटमा हामीले बेस्ट के दिन सक्छौँ त भन्ने हिसाबले हामीले प्लानिङ गरेर चाहिँ गरेका हौँ।
हजुर
10 बाई 12को यो एउटा हल छ सानो चुटुक्कको। अब 10 बाई 12को हलका लागि त सानै हो, तर आमा बुवा दुईजना मात्रै बस्ने भएको हिसाबले चाहिँ हामीले सहज तरिकाले प्लानिङ गरेका छौँ।
तर होइन, पाहुना आउँदा नि बस्ने ठाउँ छ राम्रैसँग।
10 बाई 10को हाम्रो रुम छ, 10 8को किचन भयो, तपाईँको 4 बाई 7को टोयलेट बाथरुम छ, जसलाई चाहिँ दुईतिरबाट हामीले प्रयोग गर्न सक्छौँ।
ए हजुर हजुर हो, यसरी हामीले टोइलेट निकाल्दाखेरि यदि अट्याच बनाउन चाह्यौँ भने चाहिँ यो साइडबाट पनि हामीले ढोका राखिदिन सक्छौँ, कमन वासरुमलाई पनि यसरी प्रयोग गर्न सक्छौँ होइन।
हजुर, युज गर्न सकियो।
जस्तो पार्टिसन प्यानलमा के अरे सरी पार्टिसनमा चाहिँ हामीले प्यानल प्रयोग नगरेर विन्डो ढोका होइन, झ्याल भनेको छु मैले झनै, ढोका प्रयोग गर्न सक्छौँ।
हजुर हजुर,
अनि कस्तो ढोका प्रयोग गर्दाखेरि पनि हामी चाहिँ मजाले प्रयोग गर्न सक्छौँ।
सक्यौँ। अनि बाहिरपट्टि चाहिँ 10 बाई 6 को हाम्रो बरन्डा पनि रहेको छ होइन। अब 20 बाई 20 को 400 स्क्वायर फिटमा हामीले चाहिँ जे सकिन्छ आफ्नो राम्रो तरिकाले प्लानिङ गरेर आफ्नो बेस्ट दिने प्रयास गरेका हौँ होइन।
नमस्ते हुनुहुन्छ। आमालाई पनि भिडियोमा चाहिँ नमस्ते गर्छु ल म। आमाले चाहिँ अलिक सुन्नुहुन्न अरे, त्यही भएर मैले आमालाई क्वेसन सोधिनँ, सायद मनै पर्यो होला आमालाई घर है। आमा चाहिँ के भन्नुहुन्छ बुवा, मन परेछ नि आमालाई घर?
ठिकै छ, ठिकै छ, आजसम्म केही छैन।
ए हजुर, छैन। अब जस्तो कि उहाँले अघि नै भने जस्तो धेरै आउँछन्, कस्टकै कुरा सोध्छन् रे उहाँलाई पनि होइन, सबैलाई कस्टकै कुरा आउँछ। खासै आजकल हामी कस्ट पनि नभनौँ कि जस्तो लाग्छ। धेरैजनाले चाहिँ केही बुझिदिनु नबुझिकन, जस्तो उहाँहरूको घरको यो तलको लेयर निकाल्दै गर्दा, बरन्डा निकाल्दै गर्दा, यो फाउन्डेसन गर्दै निकाल्दै गर्दाखेरि चाहिँ कति खर्च लागेको छ तलको बेस त्यो चाहिँ बुझ्नुहुन्न उहाँहरूले, माथिको मात्र कम्पेयर गरेर भन्नुहुन्छ। भित्रको फिनिसिङ, प्लम्बिङ, वायरिङ यो सबै कुराहरू जोडेर हामीले कस्ट भन्छौँ प्यानलको घरमा को भिडियो बनाउँदा होइन।
हजुर हजुर,
तर हाम्रो अडियन्सले चाहिँ कसरी बुझ्नुहुन्छ भने जस्तो अर्को घरसँग आरसिसी घरसँग कम्पेयर गर्नुहुन्छ, आरसिसी घरमा पनि तल त निकाल्नु पर्छ होला नि त होइन।
पर्छ पर्छ।
अब प्लम्बिङको कुरा आउँछ होला, तपाईँको वायरिङको कुरा आउँछ होला, धेरै कुराहरू आउँछन् होला, तर त्यो कुराहरूलाई चाहिँ उहाँहरूले जोड्नुहुन्न अनि कम्पेयर गरेर चाहिँ महँगो भयो भन्नुहुन्छ खासमा चाहिँ। तर तपाईँहरूले त्यो कुराहरूलाई जोडेर चाहिँ विचार गर्नुभयो कस्टिङ भने चाहिँ एसवाई प्यानलको घर चाहिँ सस्तो नै बन्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। सर यो कति कस्ट जतिमा हामीले निर्माण गऱ्यौँ?
हाम्रो यो टोटल चाहिँ 16,52,000 रुपियाँमा बनेको घर हो होइन।
ए सबै फुल फिनिसिङ नै दिनुभएको होइन?
फुल फिनिसिङ चाहिँ ए टु जेड।
अनि तपाईँको
जसमा चाहिँ बाहिर यहाँहरूले देख्नुभएको पर्खाल चाहिँ उहाँले छुट्टै गराउनु भएको हो, हाम्रो बजेटभित्र परेको होइन। अरू चाहिँ अल ओभर टोटल।
अरू सब है।
हजुर,
अनि यो कति टाइममा पो तपाईँले बनाउनु भयो? हामी छिट्टो छ नि त बन्ने भन्छौँ, 2 महिनामा लाग्यो।
टाइम मोटामोटी 2 महिना जति लाग्यो टाइम चाहिँ। हजुर,
खास काम 2 महिना भयो, तर यो छुट्टी सुट्टी के के परे त्यसले गर्दाखेरि टाइम।
ए हजुर, अलिक छुट्टीले गर्दा टाइम लागेको।
मोटामोटी 14-15 दिन एक्स्ट्रा गयो होला, तर म रेगुलर काम बेसिसमा काम भएको भनेको 2 महिना।
ए अँ, तर सजिलो भयो नि बुवा हजुर। अब मेन त एसवाई प्यानल भूकम्प प्रतिरोधात्मक पनि हो, हामीलाई हल्लाइराख्छ नेपालमा पनि, गाह्रै गाह्रै छ यो विषयमा। बुढाबुढीलाई प्यानलको घरमा आनन्दले चाहिँ बस्न चाहिँ पाइन्छ जस्तो लाग्छ कि कसो बुवा हजुरको विचारमा?
मलाई राम्रै लागेको छ, ठिक छ, ठिक छ।
ठिक छ है हजुरको?
अल्ली पहिले बनाउनु पर्ने, अलि ढिलो भयो।
है अलिक ढिलो भएछ हो सरहरू किन
यहाँहरू पनि ढिलो आउनुभयो क्या।
होइन, मार्केटमा हामी त पहिल्यैदेखि त थियौँ, सरसँग ठोकिन चाहिँ ढिलो पुग्यौँ।
यसो ढिलो गर्नुभयो? ए अलि ढिलो भेट भएछ हजुरहरूको है?
त्यही भयो, बजेटमा ढिलो भएको थिएन, तर काममा अलिकति ढिलै आइएछ।
हजुर ठिकै छ, ढिलै आए पनि हजुर बसिरहनु भएको नि होइन।
ठिक छ।
अब बनाउनु भयो, बस्न पाइएको छ, यही कुरा मन पऱ्यो नि हामीलाई। अब 72 सालमा त आएको हो, धेरै ढिला भएको छैन।
ठिकै छ।
हस् बुवा, हस्, धन्यवाद।
हुन्छ।
हस् हस् आमा, धन्यवाद।
अस्ति भर्खर फेरि हल्लायो, त्योभन्दा पहिला हल्लाउनुभन्दा पहिला घर बनाएर रेडी भयो, ढिलो भयो होइन।
हल्लाउनुभन्दा होइन, अस्ति राम्रै हल्ला थियो हामीलाई त। तपाईँहरू यता पनि भूकम्प आएको थाहा पाउनु भयो हजुरले?
अलिअलि घट्याङगुटुङ त आवाज आएको थियो, तर मैले भूकम्प आउने कुरा शङ्का गरिनँ।
हजुर, प्यानलको घर हो, भाग्नु परेन
पर्दैन, ढुक्क थियौँ हामी त।
है। ल ठिक छ, हस्, धन्यवाद बुवा। र यस्तै संरचनाहरू बनाउनुको लागि चाहिँ तपाईँले हाम्रो बुटवलका डिलर वेलनेस कन्स्ट्रक्सनलाई सम्झिन सक्नुहुन्छ। सर नम्बर पनि दिनुहोस् न।
वेलनेस कन्स्ट्रक्सन एन्ड मल्टिपर्पज कम्पनीको अफिस चाहिँ हाम्रो होरायन चोक कालिका नगरमा रहेको छ। यहाँले हामीले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर 9762731221, 9857088019 रहेको छ। Thank you.